श्री महामती कहे ए साथ जी ए नौतनपुरी की हकीकत, और जो आगे की कहूँ भई जो बीतक इत, और जो आगे की कहूँ भई जो बीतक इत। प्रकरण 6 सुरु, तारतम प्रकाश भागवत श्रवण। अब कहूँ श्री देवचंद्र जी के जो बातें मूल बुजुर्ग, जो मेहर संयौ पर करी सुभानुल हक, जो मेहर संयौ पर करी सुभानुल हक। वितक चर्चाका जिज्ञासु श्रोताहरू, भावुक आत्माहरू, प्राणधार सुन्दर साथीहरू सबैलाई म स्वागत गर्दै सबैको श्री चरण कमलमा प्रेम प्रणाम गर्छु। हामी नवानगर, जामनगर, हलारदेश, नौतनपुरीको वितकलाई श्रवण गरिरहेका छौँ र वितक चिन्तन गर्ने सिलसिलामा हामीले प्रकरण 5 पुरा गरेका छौँ। अब प्रकरण 6 का चौपाईहरूको चिन्तन गर्दैछौँ। देवचन्द्रजीले एउटै आसनमा आसन वासन अनुशासनको साथमा निष्ठावन्त भएर 14 वर्ष श्रीमद् भागवत कथा श्रवण गर्नुहुन्छ र जुन त्यस पछाडि कृपा भएको छ त्यो कृपाको चर्चा अब म गर्छु भनेर लालदासी महाराजले आज्ञा गर्नुभएको छ प्रकरण 5 को अन्तिममा। र त्यो कृपा कसरी भयो र त्यो कृपा हुनुभन्दा अगाडि के भयो त्यो घटना समेत यहाँनिर वर्णन गरिएको छ। अब त्यसलाई हामी बिस्तारै चिन्तन गर्दैछौँ। 1 नम्बर चौपाई, अब कहौँ श्री देवचन्द्रजी के जो बातें मूल बुजुर्ग। अब कहौँ श्री देवचन्द्रजी के, अब म देवचन्द्रजीको विषयमा वर्णन गर्न जाँदैछु। जो बातें मूल बुजुर्ग, त्यो जुन देवचन्द्रजीको म कुरा गर्न जाँदैछु त्यो कुरा चाहिँ एकदमै श्रेष्ठ छ। बुजुर्ग भनेको श्रेष्ठ, मूल भनेको सुरु, एकदम श्रेष्ठ कुरा र सुरुवातको कुरा। किनभने जुन कृपा भयो त्यहाँ सृष्टिको सुरुवातदेखि लिएर सृष्टिको अनादि कालसम्मको विवरण छ त्यसमा, त्यो दर्शन प्रसङ्गमा। त्यसकारणले गर्दा सो बाती मूल बुजुर्ग, त्यो कुरा एकदम बुजुर्ग छ, श्रेष्ठ छ। जो मेहेर संयौ पर, मेहेर शब्दको अर्थ हो कृपा, संयौ पर सखीहरूलाई करी गर्नुभयो सुभानुल हक, सुभानुल हक कृपालु परमात्मा। कृपालु परमात्माले आफ्नो सखीहरूलाई जो कृपा गर्नुभयो त्यो कुरा श्रेष्ठ छ। अब म त्यो प्रसङ्गलाई सुरु गर्न गइरहेको छु भनेर यहाँ भन्दै हुनुहुन्छ। 2 नम्बरमा जाउँ। 14 वर्ष निष्ठावन्त, 14 वर्षसम्म निष्ठावन्त। कस्तो खालको निष्ठा थियो हामीले अघिल्लो प्रकरणमा सुनिसकेका छौँ। सुना श्री भागवत, जब भागवत सुन्नुभयो चित्त आवेश लीला भई। 14 साल भागवत सुनेपछि परमात्माले आवेश लीला गर्नुभयो। आवेश लीला भनेको परमात्माको आवेश शक्ति अवतरणको लीला। चित्त यानि कि हृदयमा परमात्माले देवचन्द्रजीको हृदयमा आएर जुन आवेश लीला गर्नुभयो, सब नजरौं आया तब, यो चौपाई भूमिकाको रूपमा आएको छ। चित्त भनेको हृदयमा आवेश लीला गर्नुभयो।
परमात्माले आफ्नो आवेश शक्तिको साथमा अवतरण भएर जुन लीला गर्नुभयो, सब नजरौँ आया तब, जसलाई दर्शन प्राप्त भयो उसलाई सबै आत्मदृष्टिबाट प्रत्यक्ष अनुभव हुन थाल्यो। सब नजरौँ आया तब भनेको सबै नजर आयो, कार्य कारण महाकारण सबै नजरमा आयो जसले दर्शन प्राप्त गर्नुभयो। सब बराबर कार्य कारण महाकारण सबै नजरमा आयो, किनभने परमात्माले आएर हृदयमा आवेश लीला गर्नुभयो। 2 नम्बरको चौपाई पनि पुरा भयो। 3 नम्बरमा जाउँ। तब कसनी भई आकारको, जब कृपा हुन लाग्दै थियो त्योभन्दा अगाडि कसनी, कसनी शब्दको अर्थ हो कष्ट परीक्षा। कष्ट परीक्षा, कसनी शब्दको अर्थ कसनी कष्ट परीक्षा। तब कसनी भई परीक्षा भयो, कष्ट भयो आकारको शरीरलाई। कति बेला? कृपा हुनुभन्दा ठिक अगाडि। इन समय इन ठौर, त्यो समयमा त्यो ठाउँमा, परन्तु नजरों कछु न आइया, नजरों कछु न आइया, नजरमा केही पनि आएन, यानि कि कष्ट सम्बन्धी विषय उहाँको नजरमा आएन। नजरौँ कछु न आइया भनेको जो कष्ट भयो उहाँ त्यो कष्टलाई उहाँले परवाह गर्नु भएन। बुझ्नुभयो? नजरौँ कछु न आइया भनेको नजरमा जुन कष्ट भएको छ त्यो विषय आएन। के आयो त भन्दाखेरि एक भागवत आयो, परमात्मा आउनुभयो नजरमा। भागवत सुन्ने र परमात्माको अनुभव गर्ने, साक्षात्कार गर्ने जुन अभिलाषा छ त्यो बाहेक शरीरमा कष्ट हुँदा पनि अरू केही पनि आएन। नजरौँ कछु न आइया। दज्जाल, दज्जाल भनेको बाधा पुर्याउनेवाला। दज्जाल भनेको के रे? अवरोध खडा गर्नेवाला। त्यो दज्जाल व्यक्तिको रूपमा पनि आउन सक्छ, परिस्थितिको रूपमा पनि आउन सक्छ, समयको रूपमा पनि आउन सक्छ। दज्जाल अवरोध, जेले अवरोध गर्छ त्यो नै दज्जाल हो। त्यो व्यक्तिकै रूपमा आउनुपर्छ भन्ने छैन, त्यो समय र परिस्थितिको रूपमा पनि आउन सक्छ। दज्जाल भनेको अवरोध गर्नेवाला। यहाँ अवरोध गर्नेवाला के हो त भन्दाखेरि ज्वरो आयो। दज्जाल बराबर ज्वरो आउनु, लड्ने लगा, जोरसँग ऊ लड्न लाग्यो उसले शक्तिको साथमा। 3 नम्बरमा तब कसनी भई आकारको दर्शन पूर्व शरीरलाई कष्ट भयो। इन समय इन ठौर, यो समयमा यो ठाउँमा, पर नजरौँ कछु न आइया, शरीरलाई कष्ट भए पनि परीक्षाको घडी अगाडि आए तापनि एक परब्रह्मको चिन्तन बिना अरू केही पनि उहाँको नजरमा आएन। त्यो बिरामी पनि उनको नजरमा आएन। तर दज्जाल लड्ने लगा जोर, दज्जाल त्यो बाधा पुर्याउनेवाला बिमारी लड्ने लगा जोर, जोरको साथमा लड्न थाल्यो, उसले प्रभाव पार्न थाल्यो। 4 नम्बरमा यहाँ ज्वरो आउने लगा। त्यो दज्जालको नाम के रहेछ? ज्वर। ज्वर भनेको ज्वरो, ज्वरो आउन थाल्यो।
एक लङ्घन भई दोए। लङ्घन भनेको छाक, भोजन। एक लङ्घन भई दोए, एक दुई दिनको भोजन पनि उहाँले लिन सक्नु भएन, यानि कि एक दुई दिन उपवास बस्नुभयो। ज्वरो आए पछाडि भोजन रोज्दैन र भोजन ग्रहण गर्ने सिलसिला बन्द भयो। एक दुई दिन उहाँ उपवास बस्नुभयो। भोजन नरुचे पछाडि उपवास भयो। उपवास बस्ने भनेर बसेको होइन, तर ज्वरो आए पछाडि भोजन रुचेन, त्यो एक दुई दिन यसरी बितेर गयो। तर श्रवण भङ्ग नकरे, सुन्ने जुन उहाँको नियम छ त्यसलाई भङ्ग गर्नु भएन। कान बाँध सुन्ने जाए सोए। कान बाँध भनेको फेटा बाँधेर, टाउकोमा फेटा बाँधेर सुन्ने जाए सोए, सुन्न गइरहनुभयो भागवतलाई, कथालाई। ज्वरो आयो, भोजन रुचेन, एक दुई दिन बितिरहेको छ, तर श्रमण धर्म जुन उहाँको छ एउटा आसनमा बसेर निष्ठाको साथमा, त्यसलाई उहाँले उल्लङ्घन गर्नु भएन। टाउकोमा फेटा बाँधेर कानलाई ढाकेर जान थाल्नुभयो। 5 नम्बरमा 3 4 5 भई उहाँको उपवासको सिलसिला बढेर 3 4 5 दिनसम्म पुग्यो। ज्वरो नछुटे तब, जब त्यति गर्दाखेरि पनि ज्वरो छुटेन, यानि कि 5 दिनसम्म ज्वरो आयो, 5 दिनसम्म भोजन पनि बन्द भयो। ए तो जाई सुन्ने, भोजन छैन, ज्वरो आइरहेको छ, ए बराबर देवचन्द्रजी जाई सुन्ने, सुन्न गइरहनु भएको छ। ए सेवा न छोडे तब, सुन्ने सेवा है, यो सेवा छ नि यहाँ, सेवा न छोडे तब भन्ने छ, यो सुन्ने सेवा, श्रवण धर्मको सेवा उहाँले छोड्नु भएन। 6 नम्बरमा यौ करते 10 12 लौं, यौ करते यसो गर्दै जाँदा 10 12 लौं, 10 12 सम्म उपवास भयो उहाँको। 10-12 दिन जति ज्वरो निरन्तर आइरह्यो। ज्वरो आएको 12 दिन भयो, उहाँले भोजन छोड्नु भएको पनि 12 दिन भयो। लङ्घन भई ज्वरो, लङ्घन भनेको भोजन प्रसाद छाक भयो र ज्वरोको प्रभाव अझै बढेर गइरहेको छ। ए भागवत सुननका, ए देवचन्द्रजी भागवत सुननका, भागवत सुन्ने कछु न छोडे ठौर, उहाँले त्यो आफ्नो धर्मलाई छोड्नु भएन, नियमलाई छोड्नु भएन। जुन एउटा स्थानमा बसेर उहाँ सुन्ने गर्नुहुन्थ्यो त्यसलाई उहाँले छोड्नु भएन। जुन स्थानमा बसेर सधैँ सुन्नुहुन्छ त्यहीँ गएर सुनिरहने उहाँको सिलसिला चलिरह्यो। 7 नम्बरमा मत्तु मेहता तबिबको, 12 दिन भए पछाडि मत्तु मेहता, मत्तु मेहता को हो? अमृता दिदी, मत्तु मेहता को हो? पिताजी। तबिबको, तबिब भनेको वैद्य, वैद्यको, वैद्यलाई बुलाए दिखाए हात, बोलाएर हात देखाउनु। हात भनेको हात, तर विशेष यो स्वास्थ्य। वैद्यले आएर के गर्नुभयो? तबिबले उहाँको स्वास्थ्य स्थितिको जाँच गर्नुभयो। तब तबिब औषध दिया, वैद्यले औषधि दिनुभयो। जतन करो इन साथ, दबाईको साथमा के भन्नुभयो? जतन गर्नु, मुख बार्नु, ध्यान दिनु, केयर गर्नु भन्नुभयो।
जतन गर्नु भनेको केयर गर्नु है। अब ज्वरो आएको छ, चिसोमा नहिँड्नु, बिहानै चिसो पानीले ननुहाउनु, अनि पिरो अमिलो नखानु। अब ज्वरो आउनेलाई भन्ने त्यही त हो नि, होइन? तातो खानु। 8 नम्बरमा के भन्नुभएछ भने वायु लग्ने न देवो, विशेष चाहिँ चिसो हावाले हान्छ, वायु हावाले हान्न नपाओस्, यानि कि चिसोले नसताओस्, हावामा निस्किन नदिनु, वायु लग्ने नदेऊ। जतन करो इन पर, यिनको जतन गर्नु, केयर गर्नु। वैद्यले त्यसो भन्दै हुनुहुन्थ्यो दबाई दिएर, चिसोमा हिँड्न नदिनु है, हावा लाग्यो भने, हावाले हान्यो भने टाइफाइड हुन सक्छ, जतन गर्नु, केयर गर्नु वैद्य हुँदा भन्दै थिए। कुँवरबाईले बिचैमा के भन्नुभयो? तब कुँवरबाईले कहिया ए अभै जाए भागवत पर। कुँवरबाईले भन्नुभयो वैद्यजी तपाईँ जतन गर्नु, हिँड्न नदिनु भन्दै हुनुहुन्छ, अहिले अब भागवत सुन्न जाने बेला भइसक्यो यिनको, अब गइहाल्छ नै तपाईँ यहाँ हुँदा हुँदै भनेर कुँवरबाईले फ्याट्टै भनिदिनु भयो। हुन पनि हो, गर्ने त्यही हो। ए अभै जाए भागवत पर, अब नै भागवत सुन्न अब यो गइहाल्छ। तब वैद औषधको इन्सेलिया फेर, वैद्यले के गर्नुभएछ? औषधि जुन दिएको थियो औषधि फिर्ता लिएछन् वैद्यले। वैद्यजीले जुन औषधि दिनुभएको थियो फिर्ता लिनुभयो, इन्सेलिया फेर। वैद्यले किन फिर्ता लिएको औषधि भन्नुहोस् त? अब मैले औषधि दिएको छु, उसले जतन गरेन, केयरलेस गरेर ऊ बिरामी भएर मरियो भने त बदनामी आफ्नो कमिन्छ नि त। किनभने हल्ला के चल्छ त भन्दाखेरि फलानु वैद्यले दबाई दिएको थियो, फलानु बिरामी मर्यो अरे भने पछाडि बदनामी कसको हुन्छ? अनि त्यति बेला वैद्यले दबाई नै दिएको थिएनन्, होइन मैले दबाई नै दिएको थिइनँ, अब त्यसमा मेरो के दोष भन्दाखेरि उसले सफाइ दिन पाउँछ क्या। हो, त्यो बदनामीको डरले चाहिँ दबाई फेरि फिर्ता माग्यो। एक त दोस्रो भनेको इगो पनि अलिकति हर्ट हुन्छ क्या। आफूले भनेको कसैले मान्दैन भने इगो हर्ट हुँदैन? मेरो इगो हर्ट गर्ने, मैले त्यत्रो दबाई दिएको छु केयर गर्नु भनेको केयरै नगरे पछाडि इगो हर्ट भयो क्या। अनि दबाई सबाई म दिँदैन भनेर उसले दिएको दबाई पनि फिर्ता लियो। तब वैद्य औषधको, औषधको भनेको औषधिकोलाई इन्सेलिया फेर फिर्ता लियो र भन्यो यिने वायु से सन्निपात होए, चिसो हावाले सन्निपात भनेको टाइफाइडको बिरामी सन्निपात हुन्छ। मै नआउँ दुजी बेर, म दोस्रो पटक आउँदिनँ है, यति हो म आउने, म त व्यस्त बिजी सेड्युलको हुँ, मेरो एकजना मात्रै बिरामी छैनन्, मेरो सारा बिरामी छन्, म दोस्रोचोटि फर्केर आउँदिनँ। अब हावामा निस्केर गए पछाडि टाइफाइड हुन्छ, सन्निपात हुन्छ, अनि त्यसको जिम्मेवारी कसले लिन्छ? तब मत्तु मेहताने गइहा, पिताजीले भन्नुभयो, माताजीले वास्तविक कुरा गर्नुभयो। पिता भनेको कर्मको कठोरता सिकाउनेवाला भूमिकामा पिताजी हुनुहुन्छ। तब मत्तु मेहताने कहिया करेंगे हम जतन, म जतन गर्छु, हामी केयर गर्छौँ। हम क्यों जाने देवेंगे, म किन जान दिन्छु र? रखना है याको तन, उसको शरीरलाई जसरी पनि बचाउनु छ, म किन जान दिन्थेँ? वैद्यजी तपाईँ ढुक्क हुनुहोस्, म देवचन्द्रलाई कुनै पनि हालतमा जान दिन्न, म केयर गरिहाल्छु नि। तब श्री देवचन्द्रजी ने कहा, तुरुन्तै वैद्य पनि त्यहाँ बसेर हेरिरहेका छन्, यता कुँवरबाई पनि अगाडि हुनुहुन्छ। पिताले के भन्नुभएछ, म जानै दिन्न कथा सुन्न, म घरैमा राख्छु, वैद्यजी तपाईँ फिक्री नलिनुहोस्, म जतन गर्छु देवचन्द्रलाई। देवचन्द्रजी पनि चुप्प लागेर बस्नु भएन। उहाँले भन्नुभयो 11 नम्बरमा, मै नरहँ क्यों ए कर। पिताजी एकछिन पर्खनुहोस्, तपाईँले म जतन गर्छु जान दिन्न भन्नुभयो नि, म कुनै पनि हालतमा यहाँ बस्दै बस्दिनँ भन्नुभयो। क्यों ए कर भनेको कुनै पनि हालतमा म बस्दिनँ, मै नरहँ क्यों ए कर। र अगाडि भन्नुहुन्छ, धर्म राखे ते देह हे। धर्मलाई राखियो भने देहको अर्थ छ। धर्म राखे, यदि धर्मलाई पालन गरियो भने देह हे, यो देह हुनुको सार्थकता छ। धर्म बिनाको देहको के अर्थ? तपाईले जुन तनको सुरक्षा गर्ने, देहको सुरक्षा गर्ने भनेर भन्नुभयो, वास्तवमा धर्म छैन भने त्यो तनको के अर्थ? जवाफ देते यौं कर आहार निद्रा भय मैथुनं च सामान्यमेतत् पशुभिर्नराणां। धर्मो हि तेषामधिको विशेषो धर्मेण हीना पशुभिः समाना। आहार निद्रा भय मैथुन यो चार चिज पशुपक्षीलाई हुने हुन्छ, तर पशुपक्षीभन्दा मानिसलाई अलग्गै एउटा आइडेन्टिटी दिने चिज भनेकै वास्तवमा धर्म हो। धर्म छैन भने शरीरको के अर्थ भनेर देवचन्द्रजीले भन्नुभयो। 12मा वे जवाफ यौं देवही, वे भनेको पिताजी, म तुम्हें यता यस प्रकारले जवाफ दिनुहुन्छ, देह राखे होए धर्म, देह नै छैन भने धर्म कसरी गर्ने? देह नै छैन भने धर्म कसरी गर्ने? अहिले भर्खरै तिमीले भन्यौ कि धर्म बिनाको देहको अर्थ कुनै छैन, तर देह नै भएन भने धर्म कसरी गर्ने? देह राखे, यदि देह रह्यो भने वै धर्म, तब धर्म हुन्छ। दुईटै तर्कहरू सही छन्। देह बिनाको धर्मको पनि अर्थ छैन, धर्म बिनाको देहको पनि अर्थ छैन, दुईटै तर्क सही छन्। अब डिस्कस हुन थाल्यो त्यहाँनिर। इनकी मत माया मिने, लालदासजी महाराज भन्दै हुनुहुन्छ, इनकी मत, मत भनेको बुद्धि, माया मिने, यो मायामा ग्रस्त छ। कसको मती? यो सम्झाउनेवालाको मती। अधीन रही कर्म, कर्मको अधीनमा छ, कर्मको अधीनमा छ, मती मायाग्रस्त छ। अब बरु धर्म नगरे पनि हुन्छ, देह चाहिँ बच्नुपर्छ। यो खालको तर्कमा मायावी बुद्धिको प्रभाव देखिँदैछ। 13 नम्बर वैद्यजी हेरिरहनु भएको छ, यता बाउ छोरा ठ्याङठ्याङ र ठुङठुङ गर्न थाल्यो। वैद्यजी दबाईको पोको हातमा लिएर बसिरहनु भएको छ, है त यहाँ बस्नु अब खतरा होला जस्तो छ भनेर दबाई सबै दिएर वैद्यजी लाग्नुभयो। वैद्य तो तब उठ गया, दबाई चाहिँ दिएरै गए वैद्यजीले। वैद्य त तब उठ गया। दुईजना ठ्याङ ठ्याङ ठुङ ठुङ पढ्न थालेपछि लो माहौल ठिक नहुने भयो भनेर वैद्यजी हिँड्नुभयो। काढा पिलाया जब, उसले दिएको जुन जडीबुटी छ, वैद्यले त जडीबुटी दिने हो, त्यो जडीबुटीको काढा। अब काढा त हामीले कति पियौँ कति पियौँ, अझै पनि चिसो लाग्ने बित्तिकै काढा। यो कोरोनाले काढा पिउन सबैले सिकाएको छ। काढा पिलाए जब, जडीबुटीको रस काढा भनेको। बखत हुवा सुन्नेका, सुन्ने समय भयो। कान मुन्द लाठीले चले तब। कान मुन्द भनेको मुन्द शब्दको अर्थ बन्द, कानलाई ढाकेर फेटाले एउटा लट्ठी बोकेर चले तब हिँड्न लाग्नुभयो। फेटाले कानलाई ढाक्नु भएको छ ताकि चिसो नलागोस्। एउटा हातमा लट्ठी लिनुभयो र अब हिँड्न लाग्नुभयो। ज्वरो आएको कति दिन भयो? 12 दिन भइसकेको छ है। 12 दिनसम्म केही खाएको छैन, भोकै हुनुहुन्छ। शरीर कस्तो कमजोर भयो होला। 14मा जाउँ अब। मत्तु मेहता कुँवर भाइ, मत्तु मेहता र कुँवर भाइ बहुत तक रहे बरज। बरज भनेको रोक्नु, र रोक्नको लागि बहुत कोसिस गरे। बहुत तक रहे बरज, बरज रहे धेरै, तर एक सेहु माने नहीं। ए देवचन्द्रजी कैसे हो कसै गरी पनि माने नहीं, मान्नु भएन। किन? आत्म साधन गरज, आत्म साधनको गरज भनेको प्रयोजन, आत्म साधनको प्रयोजनको लागि। किनकि आत्म साधन गर्दै हुनुहुन्छ, आत्माको साधना भागवत सुन्ने माध्यमबाट साधना गरिरहनु भएको छ, त्यो प्रयोजनको लागि। किनभने त्यहाँ नगइसके पछाडि त कथा छुट्यो नि त, अनि साधनामा खलबली मच्चियो। त्यो कारणले गर्दाखेरि 15मा जाउँ। तब घरमै अब देवचन्द्रजी घरभित्रै हुनुहुन्छ, फेटा बान्नु भएको छ, लाठी बोकेर उठ्नु भएको छ। रोक्नुभयो मत्तु मेहता कुँवर बाईले, नजाऊ पुत्र, तिमी मर्छौ, टाइफाइड हुन्छ, वैद्यले अघि भनेको कुरा बिर्स्यौ। यति गर्दा पनि नमानेपछि तब घरमै रुन्ध किवाड दे। रुन्ध भनेको बन्द, रुन्ध बराबर के रे? बन्द। किवाड दे भनेको, किवाड भनेको ढोका, ढोका बन्द गर्नुभयो। भित्र देवचन्द्रजी, मत्तु मेहताले बाहिरबाट ढोका लगाउनु भयो। द्वार खडा, द्वारमा उभिनुभयो, खडा उभिनुभयो। मत्तु मेहता आप, मत्तु मेहताजी, आप भनेको आफू, मत्तु मेहता आफू दरवाजामा उभिनुभयो बाहिर। श्री देवचन्द्रजी पुकारही, देवचन्द्रजी अब भित्रबाट पुकार गर्नुहुन्छ। शरीरमा तन्दुरुस्ती छैन, ताकत छैन, जसोतसो लट्ठीको सहाराले उठेर भागवत श्रवण गर्न जान्छु भनेर तत्पर हुनुभएको थियो। बाहिरबाट पिताजीले ढोका लगाइदिनु भयो। माताजी भित्रै हुनुहुन्छ। श्री देवचन्द्रजी पुकारही, उहाँले भन्नुभयो पिताजी ढोका खोलिदिनुहोस्, मलाई ढिलो हुन्छ, मैले त कथा सुनिनँ भने म भोजन पनि गर्दिनँ, एक दुई सिता यदि खान्थेँ भने पनि त्यो पनि मेरो बन्द हुन्छ, तपाईँ किन यस्तो दुश्मनी, मानौ कि तपाईँ दुश्मनी गरिरहनु भएको छ मसँग भनेर पुकार गर्नुभयो। बडो दुःख पायो ताप, ठुलो दुःख भयो, ताप भयो मनमा।
स्वरमा। अनि त्यति भने पछाडि चाहिँ उहाँले एउटा पुकार गर्दा गर्दै उहाँको एउटा दर्द भित्रबाट निस्क्यो। रे मूर्खों, मैं मरने का नहीं, मेरा देखोगे आकार, उत मेरी आत्मा जाएगी और नहीं विचार। कडा शब्दमा बोल्नुभयो देवचन्द्रजीले, रे मूर्खौं, ए मूर्ख, मै मर्ने का नहीं, म मर्दिनँ। तिमीहरूले सोचे होला म मर्छु भनेर, तर आत्माले यो पुकार गरेको। आत्माले के भन्दैछ देवचन्द्रजीको, ए मूर्खहरू, म मर्दिनँ, मै मर्ने का नहीं, तर मेरा देखोगे आकार, यदि जान दिएनौ भने चाहिँ म मर्छु। म गएँ भने मर्दिनँ, तर मलाई जान दिएनौ भने चाहिँ म मर्छु। मेरा देखोगे आकार, मेरो देखोगे देख्नेछौ आकार शरीरलाई। कति बेला? उत मेरी आत्मा जाएगी। जब उत भनेको उता, उता भनेको भागवतमा मेरो आत्मा निक्लेर जान्छ नि, त्यति बेला मेरो शरीर हेरेर बस्नु, और नै विचार, अरू केही कुरै छैन। तिमीहरूले रोक्यौ भने मेरो शरीरबाट आत्मा निक्लिएर उता जानेछ, त्यति बेला मेरो शरीरलाई छेकेर बस्नु मूर्खहरू भनेर भन्नुभयो। एक क्यों ए माने नहीं, त्यस्तो गर्दाखेरि पनि ए भनेको मत्तु मेहता, क्यों ए माने नहीं, कुनै पनि हालतमा मान्नु भएन। किनकि मत्तु मेहता पनि व्यापारी, देश विदेश धेरै डुलेको, अलिकति जिद्दी हठीपना। तब गिरे पिछले पाए, 17मा तब गिरे, तब गिर्नुभयो, लड्नुभयो, पिछले पाए भनेको पछाडितर्फ। यति भन्दा पनि नमाने पछाडि के भन्नुभयो? पछाडिपट्टि गिर्नुभयो जमिनमा। त्यति भए पछाडि खम्मा खम्मा माता कहे, माताले भन्नुभयो बचाऊ बचाऊ, खम्मा, हे भगवान रक्षा गर, बचाऊ। माताले भन्नुभयो गिरे भोम भमरी खाए, गिरे भोम जमिनमा लड्नुभयो, भमरी खाए रिङ्गाटा लागेर चक्कर आयो। भमरी खाए भनेको चक्कर आए पछाडि सबै गोलो गोलो घुम्दैन हो। हो सावित्री दिदी, तपाईँले चक्कर आइरहन्छ नि त। त्यो चक्कर आएर जमिनमा लड्नुभयो। तब कुँवरबाईले स्वर कयो, कुँवरबाईले भित्रैबाट चिच्याउनु भयो। के चिच्याउनु भयो त्यो चाहिँ लेखेको छैन यहाँ, भित्रबाटै चिच्याउनु भयो। कठिन कह, कठिन शब्द बोलेर खुलाए द्वार, दरवाजा खोल्न बाध्य गर्नुभयो। कठिन कह भनेको कठिन शब्द, कठोर शब्द बोलेर दरवाजा खोल्ने पार्नुभयो। के भन्नुभयो होला अब त्यो त अनुमान गर्ने हो भित्र बसेर। भन्दाखेरि मत्तु मेहता, हे मत्तु मेहताजी, अझै पनि ढोका बन्द गरेर राख्ने अनि त्यसरी नै तपाईँ बस्ने हो भने छोराको मुख हेर्न तपाईँले पाउनुहुन्न, बरु त्यता त्यतै गएर बजारबाट कात्रो किनेर ल्याउनु, अझै त्यसरी जिद्दी गरेर बस्ने भने। यस्तो खालका कठोर शब्दहरू बोल्नुभयो। छोरालाई जिउँदो पाउँछु भनेर बस्नुभएको होला। छोरालाई जिउँदो पाउनु त परको कुरा जाओ, परको कुरा, बरु तपाईँको लागि बेस्ट त्यही हुन्छ कि बजारमा गएर कफन किनेर ल्याउनुहोस्। यस्तो कठोर शब्दले बोले पछाडि ढोका खोल्नुभयो। आकार, आकार भनेको शरीर, आँखे फिर गई। त्यो मूर्छित जस्तो भएर देवचन्द्रजी जमिनमा लड्नु भएको छ। आँखे फिर गई भनेको आँखाको पुतली सेतो भयो। अब आँखा बन्द भयो, आँखा पल्टियो। कछु नआवे विचार, केही विचार आएन। अहो श्री देवचन्द्र यौ पुकार सुनाबे कान। अब सबै पुकार गर्न लागे, अरे देवचन्द्र भनेर बोलाउन लागे। पानी छम्किनु भयो, होस आएको छैन। यौ पुकार सुनाबे कान, देवचन्द्र भनेर पुकार गर्दै गर्दै मातापिताले त्यहाँ बस्न थाल्नुभयो। ए कछु न सुन त, सुन्नु भएन जति पुकार गरे पनि। ना सके कहूँ पहिचान, कसैले चिन्न सक्नु भएन। ना सके सक्नु भएन, कहूँ केही पहिचान चिन्न सक्ने अवस्था भएन, यानि कि बेशुद्धि भयो, बेहोस हुनुभयो, मूर्छित हुनुभयो। अब जति बोलाउँदाखेरि पनि उठ्नु भएन, पानी खन्याउँदाखेरि पनि हुँदैन। मातापिताले लाख प्रयत्न गर्नुभयो, आँखा सेतो सेतो भइसके आँखाका पुतलीहरू। त्यस पछाडि मत्तु मेहताले भन्नुभएछ, तुम जाओ सुन्ने श्री भागवत भट्ट के बुलाया आए, भट्ट के बुलाइया आए, तुमको कोही न रोकई चलो पहुँचावे धाए भन्नुभएछ। मत्तु मेहताले के भन्नुभयो? तुम जाओ सुन्ने श्री भागवत, अन्तिममा हे देवचन्द्र तिमी भागवत सुन्न जाऊ, भट्ट के बुलाया आयो, भट्टजीले बुलावा पठाउनु भएको छ, बोलाउनु भएको छ, भट्टजीको सन्देश आयो, ढिलो भयो कथामा, तिमी किन जाँदैनौ, जाऊ, मत्तु मेहताले भन्न थाल्नुभयो। अन्तिममा हार खाएर हरेस खाएर केही नलागे पछाडि उहाँले यो कुरा भन्नुभयो, तुमको कोही न रोकाई, तिमीलाई कसैले रोक्ने छैन, कसैले रोक्ने छैन, चलो पहुँचावे धाए, बरु हो म आफै पुर्याउन जान्छु देवचन्द्र उठ, भट्टजीले बोलाइरहनु भएको छ, कथा सुन्ने बेला भयो, अब अझै सुतिरहन्छौ, अब उठ। यस प्रकारले आवाज लगाउन थाल्नुभयो कसले? मत्तु मेहताले। 21मा जाउँ। एक आध घडी पछि, एक आध घडी पछि भनेको डेढ घडी, डेढ घडीमा कति मिनट हुन्छ भने 33 मिनट जति हुन्छ। एक आध घडी पछि कछुक भई सावचेत, केही सावचेत भए जस्तो, होस आए जस्तो भयो। त्यो 33 मिनटसम्म बेहोसीको बेहोसी, मरेको हो कि जिउँदैछ कि, अलिअलि ढुकढुकी मात्रै चलेको छ। र अन्तिममा हार खाएर पिताजीले पनि भन्नुभयो, देवचन्द्र भट्टको बुलावा आयो, अब आँखा खोल, ढिला भइसक्यो, भागवत सुन्न आज नजाने। तब उठ बैठे भए, 33 मिनट पछाडि, डेढ घन्टी समय पछाडि चाहिँ उठ बैठे भए, उठेर बस्नुभयो। मुख होए गया सुपेत, मुख सेतो भएछ, अनुहार पहेँलो भएर आयो। अब अझै भन्नुहुन्छ होसमा आए पछाडि, जाओ सुन्नेको भागवत त कोही नवर्जे तुम, जाऊ जाऊ देवचन्द्र भागवत सुन्न, कोही नवर्जे तुम, कसैले तिमीलाई रोक्दैन। वर्जे भनेको रोक्नु, तिमीलाई अब कसैले रोक्दैन देवचन्द्र, जाऊ। लाठी पकड ठाडे भए, भागवत सुन्ने भन्ने शब्दले चाहिँ ऊर्जा आयो, शक्तिमा अलिकति ताकत आयो। लाठी पकड, लाठी पक्रेर ठाडे भए, खडा हुनुभयो, उभिनुभयो। कहो त पहुँचावे हम, मत्तु मेहता भन्नुहुन्छ, कहो त यदि तिमी भन्छौ भने पहुँचावे हम, म तिमीलाई पुर्याइदिन्छु।
यदि भन्छौ भने म आफै पुर्याइदिन जान्छु, मत्तु मेहताले भन्नुभयो। कहो त पहुँचावे हम, कहो तो यदि तिमी चाहन्छौ भने, यदि तिमी भन्छौ भने पहुँचावे हम, म तिमीलाई पुर्याइदिन्छु। श्री देवचन्द्रजी बोले नहीं, बोल्नु भएन। एक त बोल्ने ताकत पनि छैन र अर्को जरुरत पनि सम्झिनु भएन। यति बुद्धि पहिल्यै थियो भने यस्तो अवस्था आउँदै आउँदैन थियो नि। श्री देवचन्द्रजी बोले नहीं, चले श्यामजी मन्दिर द्वार, श्यामजीको मन्दिरको द्वारमा जानुभयो। तर मत्तु मेहता पनि पछाडि पछाडि जानुभयो आफ्नो सुपुत्रलाई पुर्याइदिनको लागि भनेर। र अन्त्यमा हार खाएर हात उपर गर्नुभयो। त्यो समयदेखि मत्तु मेहताले भन्नुभयो श्यामजीलाई, हे परमात्मा, तपाईकै प्रसादले गर्दाखेरि मेरो घरमा सन्तान भएको थियो, मैले पुत्रलाई प्राप्त गरेको थिएँ। अब तपाईले दिनुभएको यो प्रसाद म तपाईलाई नै समर्पण गर्छु हे श्यामजी भनेर फिर्ता पठाइदिनु भयो। के भन्नुभयो? तपाईले दिनुभएको थियो, अब म तपाईलाई नै दिन्छु, जो गर्नुहुन्छ तपाईले गर्नुहोस्। यहाँ आइसके पछाडि चाहिँ सबै देवचन्द्रजी प्रतिको लौकिक आशा जे जे गर्नुभएको थियो मत्तु मेहताजीले, त्यो पनि परमात्मालाई समर्पण गरिदिनु भयो। अब मेरो बसमा रहेनछ, जे गर्नुहुन्छ तपाईको हातमा मैले तपाईलाई समर्पण गरेँ मेरो पुत्र। आए बैठे सभा मिने, आएर सभामा बस्नुभयो। सुन त श्रवण उस्तवार, सुन त श्रवण कानले सुन्नुभयो, उस्तवार भनेको दृढतापूर्वक, दृढ बनेर सुन्नुभयो। उस्तवार दृढतापूर्वक। जब भागवत सुनके फेर के आए घर, जब भागवत सुनेर फेरि घरमा आउनुभयो तब ही चैन पाइया। चैन भनेको चैन, चैन भनेको आनन्द, शान्ति, करार मिल्यो। हृदयमा आत्मालाई शान्ति मिलो। ठाडा न रैया ज्वर, ठाडा भनेको स्थिर, नरैया रहेन, ज्वर भनेको ज्वरो। अब ज्वरो स्थिर रहेन, तबसम्म ज्वरो हनहनी आइरहेको छ। अब जुन दिन भागवत सुनेर फर्केर आउनुभयो त्यो 12 दिन पछाडि तब चाहिँ स्थिर रहेन, यानि कि बिस्तारै घट्न थाल्यो। ठाडा नरैया ज्वर, बिस्तारै ज्वरो घट्न थाल्यो। फेर यहाँ से पथलिया, फेरि 25 नम्बरमा यहाँ से त्यो दिनबाट पथलिया भनेको भोजन गर्नुभयो। पथलिया, पथ्य भनेको अनुकूल भोजन गर्न थाल्नुभयो। पथलिया भनेको अनुकूल भोजन गर्न थाल्नुभयो। होई चली फुर्सद, फुर्सद होई चली भनेको मुक्ति भयो, फुर्सद भयो बिरामीबाट भनेको निको हुनुभयो। फुर्सद भयो भनेको बिरामी जाति भयो। फुर्सद होए चली, फुर्सद भएर गयो भनेको निको भयो, पूर्ण रूपमा निको भयो। दिन दिन चढ्दै गए, दिन दिनमा, दिन प्रतिदिन चढ्दै गए, सुधार हुँदै गयो र अन्त्यमा पूर्ण स्वस्थ हुनुभयो, पहिलेकै अवस्थामा आउनुभयो। यही कसनी कि हद्द, यो नै कसनी भनेको परीक्षा कष्टको हद्द भनेको अन्तिम सीमा थियो। यो नै परीक्षाको सीमा थियो। कसनी कि हद्द भने, कसनी भनेको कष्ट, परीक्षाको यो नै चरम शिखर थियो। एक त बिरामी हुनु, 12 दिनसम्म भोजन नगर्नु, अर्को ज्वरो हननी आउनु र परिवारका सदस्यहरू बाधक भइदिनु।
यो नै परीक्षाको अन्तिम पराकाष्ठा हो। वास्तवमा भक्तलाई परीक्षा आउँछ, भक्तलाई परीक्षा आउँछ। अब त्यो परीक्षा कसरी आउँछ त्यो थाहा हुँदैन। देवचन्द्रजीलाई यसरी परीक्षा आयो, हरेकलाई यसरी परीक्षा आउँछ। तर देवचन्द्रजीले परीक्षालाई कसरी सामना गर्नुभयो र हामीले कसरी सामना गर्ने यो चिन्तन गर्नुपर्छ। किनभने कुनै राम्रो काम हुनुभन्दा अगाडि विघ्न बाधाहरू प्रशस्त आउँछन्। Darkest hour come before the dawn भन्छ। उज्यालो हुनुभन्दा अगाडि अन्धकारमय रात्रि आउँछ। हो, परीक्षा आयो, यो अन्तिम परीक्षाको पराकाष्ठ थियो। अब त्यसलाई छिचोलेर हार नमानिकन, कति पनि विचलित नभइकन आफ्नो दृढता, आत्मबल, धैर्यको साथमा अगाडि बढ्नुभयो र पास हुनुभयो। दिन 10-15 वा कथा सुनत है कान, तहाँ आए दीदार दिया तुमको मेरी है पहचान। बोलो श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैयालाल की। अब आज देवचन्द्रजी निको हुनुभएको छ। मैले चौपाईमा चाहिँ अक्षरातीतको दर्शन प्रसङ्गसम्म पुर्याएँ। 26 नम्बरको चौपाईदेखि हामी भोलि वर्णन गर्दै जानेछौँ। अब दर्शन हुनेवाला छ देवचन्द्रजीलाई। कस्तो स्वरूपले दर्शन दिन्छ, दर्शनमा के के हुन्छ, दर्शन पछाडि हृदयमा कस्ता खालका बदलावहरू आउँछन्, यी सम्पूर्ण विषयहरू चौपाई स्वयंले बोल्दै जानेछ। त्यसलाई हामी श्रवण गर्नेछौँ, तर आज होइन, भोलि। 25 नम्बरको चौपाईलाई दोहोऱ्याउँ। फेर यहाँ से पथलिया होए चली फुर्सद, दिन दिन चढ़ते गए यही कसन की हद, यही कसन की हद। बोलो श्री प्राणनाथ प्यारे की। एकछिन अर्जी गाउँ। पिया तुम हो तैसी की जियो में अर्ज करो मेरे पियो जी, हम जैसी तुम जीना करो मेरा तलफ तलफ जा।